हुन्छ अझ आउलाको सिनेमा होइन। मेरो लागि चाहिँ किन अलिकति स्पेसल छ या डिफ्रेन्ट छ भनौँ न होइन, एज एन एक्टर एक्सपिरियन्सको हिसाबले पनि भन्दाखेरि चाहिँ अघि प्रकाशले भन्नुभएको जस्तो एउटा जुन टाइम लाइनको स्टोरी हो यो 61 62को, म अलिक त्यो टाइममा चाहिँ त्यति बुझ्ने भइसकेको थिएन मेरो एजले पनि होइन, म 10-11 वर्षकै थियो होला। अनि जुन परिवेशमा म हुर्केँ, जुन भेगमा म हुर्केँ, त्यो एक्सपिरियन्सभन्दा त्यही टाइम हुँदाहुँदै पनि अर्को भेगमा गर्न पाउने भनौँ न, त्यो एउटा क्यारेक्टरले गरेको एक्सपिरियन्स, एउटा सर्टन टाइम लाइनको एक्सपिरियन्स चाहिँ मेरो लागि त्यो डिफ्रेन्ट, किनकि मैले as a Swastima Khadka as an artist भनौँ न एउटा सर्टन क्यारेक्टर शान्ति भन्ने क्यारेक्टर जुन पाउँदाखेरि चाहिँ त्यो मेरो लागि चाहिँ एज एन एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट। मैले ल यो टाइममा चाहिँ यो भेगमा चाहिँ यस्तो खालको एक्सपिरियन्स भएको रहेछ भन्ने कुराले पनि एज एन इन्डिभिजुअल कुनै पनि फिल्म गर्दाखेरि तपाईँले आर्टिस्टको हिसाबले मात्रै ग्रो गर्न पाउनुहुन्न, एज एन इन्डिभिजुअल पनि डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स गर्न पाउनुहुन्छ, एज एन इन्डिभिजुअल पनि तपाईँ ग्रो गर्न पाउनुहुन्छ सिकेर होइन। सो त्यो सिकाइ नै मेरो लागि नयाँ थियो, त्यो भोगाइ नै मेरो लागि नयाँ भएको भएर स्पेसल।
प्रकाशजीलाई त्यो 2062-63 सालको यो कथा त्यतिखेर तपाईँले देख्दै गर्दा तपाईँ स्कुल जीवन सकाएर सायद कलेज सुरुवात हुनुहुन्थ्यो होला होइन, त्यो बेलामा त्यो कथालाई सोच्ने र अहिले आएर यो कथा लेख्दै गर्दा सोच्ने चाहिँ कस्तो फरक थियो?
म स्कुलमै थिएँ त्यतिखेर 62-63, मेरो 63को एसएलसी हो खासमा चाहिँ। अनि र त्यही परिवेशको कथा नै छ। अब अहिले आएर सोच्दाखेरि चाहिँ अहिले गाउँ गएर हामी गाउँमा, हाम्रो गाउँमा नै जहाँबाट यो कथाको सुरुवात भयो त्यही पृष्ठभूमिमा नै यसको छायाङ्कन गरेका थियौँ। र अहिले केही मानिसहरूको जीवनशैलीमा अलिकति परिवर्तन भएको छ होइन। गाउँमा पहिलाभन्दा केही केही जस्तो राज्यकै व्यवस्था परिवर्तन भइसकेपछि त होइन, सरकारको मोडालिटी, संविधानको मोडालिटी पहिला र अहिलेको राज्य व्यवस्था नै परिवर्तन भइसकेपछि त धेरै कुराहरू परिवर्तन भएका छन्। तर मलाई अहिले पनि यो कथा किन पुरानो लाग्दैन, धेरैजनाले चाहिँ पुरानो ट्रेलर हेरेर केही केही मानिसहरूले चाहिँ पुरानो कथा रहेछ अथवा होइन यो आइरहेको कथाहरू जस्तो रहेछ अथवा फेरि पर्टिकुलरली एउटै विषयलाई, जातको विषयलाई नै फेरि लिएर आएको भने जस्तो पनि उहाँहरूलाई धेरैजनाले त्यसरी पनि लिनुभएको छ। तर मलाई चाहिँ अहिले सरस्वती लेखिसकेर जब फिल्म बनाउने र फिल्म बनाइसकेपछि अहिले अनलाइन एडिटिङ हेर्दाखेरि चाहिँ त्यो कथा मलाई लाग्छ अहिले पनि मान्छेहरूलाई पुरानो चाहिँ लाग्दैन। जसरी मुना मदन आज पनि पुरानो लाग्छ र हामीलाई लाग्दैन नि। त्यतिखेरको लेख्ने, त्यतिखेरको परिवेश, लक्ष्मीप्रसाद देवकोटाले मुना मदनमा जसरी चाहिँ मदनको यात्रालाई लेख्नु भएको छ, सम्भवतः त्योभन्दा अहिलेको जीवनशैली, अहिलेका मदनहरूको लाइफस्टाइल थोरै चेन्ज भएको होला। तर त्यो बेलाको परिस्थिति, त्यो बेलाको विदेश जानुपर्ने, भोट जानुपर्ने परिस्थिति र आज अरब जानुपर्ने परिस्थिति र त्यसले हाम्रो जीवन, हाम्रो युवाहरूमा पर्ने मनोविज्ञान असर अथवा उनीहरूले अनुभव गर्ने अनुभूति त उस्तै उस्तै नै छ नि त। सो मलाई चाहिँ आजको समाजले पनि यो कथालाई चाहिँ रिलेट गर्छ जस्तो भन्ने कुरामा चाहिँ म कन्फिडेन्स चाहिँ छु। यदि स्वस्तिमाजीले भने जस्तै यदि त्यो समय कसैले अनुभूति गर्न पाएन, त्यो समयमा त्यो युद्ध देख्न पाएन, त्यो समयमा समाजको त्यो विभेदहरूलाई प्रत्यक्ष रूपमा अनुभव गर्न पाएन, हामीले जस्तै गाउँले जीवन अनुभव गर्न पाएन, हामीले जस्तै स्कुली जीवन अनुभव गर्न पाएन भने पनि उहाँले जसरी स्वस्तिमाजीले एउटा क्यारेक्टरको रूपमा त्यहाँ अनुभव गर्न पाउनुभयो, त्यसरी नै एउटा दर्शकको रूपमा चाहिँ अहिलेको पुस्ताले पनि, अहिलेको युवाहरूले पनि त्यो चलचित्रलाई हेरेर चाहिँ त्यो समयलाई अनुभूत गर्न सक्छ जस्तो आत्मविश्वास चाहिँ मलाई वसन्तलाई लिएर छ।
मैले ठ्याक्कै खोजेको एन्सर चाहिँ त्यो बेलामा तपाईँले देख्दै गरेको आएको दिमागमा र अहिले लेख्दै गरेको आएको दिमागमा चाहिँ त्यही नै उत्र्यो अथवा अहिलेको दिमागले सोच्दा केही फरक भयो, यो चाहिँ मैले जान्न चाहेको खास।
होइन, धेरै जस्तो चाहिँ त्यही नै छ सर, त्यही परिवेश नै छ, त्यही भोगाइहरू नै छ धेरै जस्तो चाहिँ। अब त्यसमा सिर्जना भन्ने कुरा त फेरि एकदमै त्यो।
र चाहिँ अडियन्सलाई एउटा आउटडोर देखिँदै गर्दाखेरि चाहिँ दर्शकीय पर्सपेक्टिभबाट चाहिँ वसन्त हेर्नुपर्ने त्यस्ता पोइन्टहरू के के छन् होला जसले गर्दाखेरि चाहिँ उहाँले भने जस्तै यो वर्तमान समाजलाई नजिकबाट हेर्न सकियोस्, जुन कुरा स्वयं चलचित्रमा खेलेकी अभिनेत्रीले देख्नुभएको छ।
अब अडियन्सको पर्सपेक्टिभबाट त मैले एक्ज्याक्टली यही कारणले या यो कुरा लिएर एक्साइटेड हुनुहुन्छ होला भन्ने कुरामा त म त्यसरी भन्न सक्दिनँ। बट मैले जति पनि अब के भइरहेको छ, अडियन्सले कसरी लिइराख्नु भएको छ, अडियन्सको पर्सपेक्टिभ कस्तो छ हाम्रो सिनेमालाई लिएर, कति एक्साइटेड हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो कन्टेन्टहरू रिलिज हुँदै गर्दाखेरिको उहाँहरूको रिस्पोन्स कस्तो आउँछ, के के कुरामा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हामीले फिल्ममा चाहिँ ल अडियन्सलाई यो कुरा मनपर्छ होला, यसले अट्र्याक्ट गर्छ होला भनिराख्दाखेरि त्यो कुराले नगरेर अनएक्सपेक्टेड कुरा एउटा सर्टन त्यही कन्टेन्टमै एउटा सानो भागले त्यो कुराले अट्र्याक्ट गरिराख्नु हुनसक्छ या अर्को डिफ्रेन्ट पर्सपेक्टिभले अडियन्सले हेरिराख्नु हुँदो रहेछ कि। अनि यो फिल्मको कन्टेन्टहरू जति पनि आयो, आइराख्दाखेरि चाहिँ मैले म्याक्सिमम् नम्बर अफ अडियन्सहरू एसोसिएट हुनुभएको भनेर चाहिँ अब सिन्स सायद मेरो त्यो पार्ट भएर पनि हो कि I don't know होइन, जुन हामीले वसन्त र शान्तिको पार्टहरूमा चाहिँ जसरी एसोसिएट हुनुभएको छ अडियन्सहरू, ल हामीले पनि त्यो टाइममा चाहिँ यस्तो मलाई त म चाहिँ एज एन अडियन्स मेरो लागि तपाईँहरू जसरी यसरी भेट्दाखेरि जस्तो दाइले पनि भन्नुभयो अघि होइन, मैले स्पेन्ड गरेको लाइफ या मैले भोगेको मेरो मेमोरीमा छ भनेर भन्नुभयो। सो यो त मेरो लाइफमा यस्तै भएको थियो, मेरो यसरी नै लभ परेको थियो, हामी यसरी नै स्कुल जान्थ्यौँ होइन, हामी यसरी नै लुकेर
डेट गर्ने।
डेट गर्थ्यौँ भन्ने कुराहरू चाहिँ मेरो लागि एकदम सरप्राइजिङ लागेको थियो। किनकि मलाई चाहिँ कति कुराहरू उहाँले लेखिराख्दाखेरि या भनिराख्दाखेरि हामीले सुट गरिराख्दाखेरि चाहिँ कति एक्जाजरेटेड हो, किनकि मैले त्यो लाइफ बाँचेको छुइनँ नि त होइन, भनेको डेटै नगरेको होइन, तर भनेको त्यो हिसाबले जुन पोइटिक अलिकति त्यो जुन डायरीमा लेखेर पोएम भन्ने होइन, त्योवाला चिठी पठाउने त्यो चाहिँ मैले त्यसरी भोगेको छुइनँ।
चिठी पठाउने।
अनि एसोसिएट गर्नुहुन्छ कि हुँदैन भन्ने जस्तो पनि लाग्थ्यो। तर अहिले कन्टेन्टहरू आइराख्दाखेरि चाहिँ यति नम्बर अफ अडियन्सहरू हुन्छ जो चाहिँ त्यस्तो सानो सानो कुरामा एसोसिएट हुनुभएको छ कि, अनि जो त्यो मेमोरी छ जसको जो अडियन्सहरूसँग या जसले त्यो लाइफ भोग्नु भएको छ उहाँहरूको लागि त त्यो नोस्टाल्जिक हुने या नोस्टाल्जियाको लागि पनि सायद हेर्न जानुहुन्छ होला जस्तो लाग्छ। भनौँ न, ए ल मैले बिताएको या म मेरो मेमोरीमा छ यस्तो, म रिलेट गर्छु यो कुरालाई भनेर पनि जानुहुन्छ होला। या सर्टेन अडियन्सहरू हुन्छ जस्तो म जस्तो जो चाहिँ ल मैले यो भोगेकै छैन लाइफमा होइन, सुनेको मात्रै छु, यसलाई फिल्महरूमा मात्रै देखेको छु, यसलाई चाहिँ उहाँ जस्तो सर्जक जसलाई चाहिँ ट्रस्ट गर्नुहुन्छ अलरेडी, उहाँले केही नयाँ तरिकाले एक्जिक्युट गरेर देखाउनु भएको छ कि होइन, इन्ट्रेस्टिङ हो। किनकि उहाँले उहाँको first story as a story teller होइन, उहाँले आफूलाई प्रुभ गरिसक्नु भएको सर्जक हो, क्रिएटर हो। सो त्यो हिसाबले पनि अडियन्सहरूलाई चाहिँ अडियन्सहरूले एसोसिएट गर्नुहुन्छ। मलाई चाहिँ दुइटै हिसाबले जसले चाहिँ भोग्नु भएको छ त्यो लाइफ होइन, किनकि देख्दै नदेखेको कुरा पनि होइन, जसले भोग्नु भएको छ त्यो अडियन्सहरू पनि हुनुहुन्छ, जसले चाहिँ सायद सुन्नु मात्रै भएको छ होला, फिल्महरूमा मात्रै देख्नु भएको छ, त्यसलाई यो फिल्ममा चाहिँ अझ डिफ्रेन्ट तरिकाले केही एक्जिक्युसन भएको छ कि भन्ने हिसाबले पनि हेर्न जानुहुन्छ होला जस्तो लाग्छ।
जस्तो मेरो यो जोखिम चाहिँ यो फिल्ममा छ कि छैन?
पहिलो कुरा त पर्टिकुलरली युद्धलाई लिएर, त्यो समयलाई लिएर त्यसरी एउटै विषयमा प्रभावकारी सिर्जनाहरू नै आएका छैनन् होइन। सम्भवतः युद्धको उद्देश्य के थियो, कसरी सुरुवात भयो, त्यसले त्यसभित्रका कस्ता कस्ता रङहरू थिए, त्यसभित्रका राम्रा पक्षहरू के थिए, त्यसभित्रका नराम्रा पक्ष के थिए र त्यसको उपलब्धि के थियो भन्ने विषयमा सिलसिलाबद्ध ढङ्गले युद्धमै फोकस गरेर बनेका सिर्जनाहरू त्यति धेरै देख्न पाइएको छैन होइन। अब के छ भने तर हाम्रो जनजीवनमा हामी जुन समयमा बाँच्यौँ, सम्भवतः हामी एउटै पेरिफेरीमा बाँच्यौँ। तपाईँ यदि 45 अथवा 50, 60, 70 र अहिलेको 80 दशकमा बाँच्नुभयो भने र तपाईँ नेपालमा जन्मिनु भएको छ भने तपाईँ यी सबै कुराहरूबाट अछुतो हुनै सक्नुहुन्न। तपाईँ कहीँ न कहीँ रूपमा होइन यो प्रणालीसँग, यो प्रक्रियासँग, यो प्रोसेससँग, युद्धसँग, आन्दोलनसँग, विचारहरूसँग होइन, विभेदसँग तपाईँ कहीँ न कहीँ जोडिनु नै हुन्छ क्या, कहीँ न कहीँ त्यो कुरा आइ नै रहेको हुन्छ। सो अब म यो वसन्तको कुरामा पनि यदि मैले 60-62को पृष्ठभूमिमा कुनै चलचित्र बनाएँ र त्यसमा चाहिँ त्यो अलिकति सामाजिक छ, त्यो अलिकति राजनीतिक छ र त्यसमा युद्धको कुरा आएन भने चाहिँ त्यो अपूर्ण हुन्छ। मलाई लाग्छ पिरमा चित्त दुखाउनु भएका माओवादी साथीहरूले चाहिँ वसन्तमा धन्यवाद दिनुहुनेछ।
ब्यालेन्स गर्न खोज्नु भएको उता हिसाबले।
होइन, त्यस्तो उद्देश्य गरेर हिँड्ने नै होइन नि।
जस्तो
त्यस्तो सिर्जनामा ब्यालेन्स गर्ने, मन राख्ने भन्ने हुँदैन।
मेरो प्रश्न यसैमा अरू पनि थपेँ, जस्तो तपाईँ शिक्षित अथवा चेतनशील सर्जकको रूपमा त माओवादी जनयुद्ध र अहिलेको अवस्थालाई हेरेर चित्त बुझाउने ठाउँ पक्कै पनि छैन, त्यसको लागि तपाईँले हजारौँ तर्क पनि गर्न सक्नुहुन्छ। तपाईँ अहिले सर्जकको रूपमा र जुन अहिलेको अवस्था र बागलुङको प्रकाशमा चाहिँ माओवादी जनयुद्धले पारेको केही परिवर्तनहरू के छ, जुन त्यसले चाहिँ तपाईँलाई केही राहत दियो कि दिएन? जुन तपाईँ समुदायबाट आउनुहुन्छ त्यो समुदायको एउटा युवालाई चाहिँ माओवादी जनयुद्धले केही परिवर्तन दियो दिएन? जस्तो प्रचण्डले के भन्नुभएको थियो भन्दा प्रकाश पनि जनयुद्धलाई विफल बनाउनको लागि लागि परिरहनु भएको छ भनेर कुनै एउटा अन्तर्वार्तामा मैले भनेको देखेको थिएँ। व्यक्तिगत रूपमा चाहिँ तपाईँले माओवादी जनयुद्धबाट केही लाभ लिनुभएको छ कि छैन?
यस्तो छ कि खासमा चाहिँ मैले केही समय अगाडि एउटा कार्यक्रममा पनि यो कुरालाई अलिकति विश्लेषण गर्न खोजेको थिएँ कि जस्तो अहिले जुन व्यवस्था छ नेपालमा, सङ्घीय गणतान्त्रिक नेपाल छ, लोकतन्त्रको कुराहरू छ, यो व्यवस्था आउने प्रक्रियाहरू अन्तर्गतको एउटा जनयुद्ध हो। यो त धेरै वर्ष अगाडि 7 सालको क्रान्ति होस् या 17 सालको होस् या 46 सालको होस् या त्यसपछि चाहिँ 52 सालबाट युद्ध सुरु भयो, 62-63मा जनआन्दोलन सुरु भयो, यी सबैमा त कहीँ न कहीँ मान्छेहरूको जुनसुकै अहिले जुन राजकाज गरेर बसिरहनु भएका छ विभिन्न दलहरू, ती दलका नेताहरू, लेखकहरू, पत्रकारहरू होइन, विभिन्न समयमा त पहिल्यैदेखि जहिलेदेखि चाहिँ यो निरङ्कुश हट्नुपर्छ भन्ने क्रान्ति सुरु भयो अथवा पञ्चायत फाल्नुपर्छ भन्ने खालको आवाजहरू उठ्न थाले, ती समयदेखि नै परिवर्तनको प्रक्रिया हो नि त होइन। त्यसमा चाहिँ जनयुद्धले मलजल गर्यो, त्यसले त्यो बाटोलाई अलिकति छोट्यायो, त्यसका विश्लेषण गर्नुपर्ने, मानिसहरू मरेका कुराहरू गर्नुपर्ने, ती छुट्टै पाटाहरू छन्, ती समीक्षा, ती बहस भइ नै रहन्छन्। युद्धका विभिन्न आयामहरू हुन्छन्, राम्रा नराम्रा, ती सबै ती आयामहरूको बारेमा हामीले बहस गर्न भइरहेको छ, गरिरहेका छन्, आरोप पनि लागि नै रहेको छ सम्बन्धित पार्टीलाई। तर चाहिँ त्यसले त मलजल त पक्कै गरे हो नि त यो व्यवस्था परिवर्तन गर्नलाई। सो यो व्यवस्था परिवर्तन गर्नलाई चाहिँ माओवादीको ठुलो भूमिका छ भन्नलाई त किन हिचकिचाउनु परेन। मैले पिरमै पनि भनेको थिएँ कि होइन, के पाइयो त भन्दा गणतन्त्र, तर गणतन्त्र पाइसकेपछि त हामी त व्यवहारिक रूपमा त फेरि यो समय बाँचिरहेका छौँ नि त। सो मैले चाहिँ युद्धलाई सफल पार्नको लागि प्रकाश सपुतलेहरूले भूमिका खेलिरहेका छैनन् कि मलाई त अहिले के भन्न चाहन्छु भने युद्धलाई अथवा जनयुद्धको जुन उहाँहरूको उद्देश्य थियो त्यो अनुरूप काम नभइरहेको त उहाँहरूले आफैले महसुस गरिरहनु भएको छ। त्यो अनुसारको जुन जनतामा अपेक्षा थियो, जुन अपेक्षा बाँडेर उहाँहरूले युद्ध लड्नुभयो, आन्दोलन गर्नुभयो, इभन माओवादीले मात्र होइन, चाहे काङ्ग्रेस होस्, एमाले होस्, अर्को कुनै कम्युनिस्ट पार्टीहरू होस्, जसले चाहिँ त्यो तन्त्र गएपछि यो तन्त्र आएपछि सबै कुरा परिवर्तन हुन्छ भनिरहनु भएको थियो, त्यो अहिले त त्यो महसुस भइरहेको छैन नि। अहिले त झन् पुरानै तन्त्र ठिक थियो क्या भनेर विकल्प खोजिरहनु भएको छ। सो मैले भन्दा पनि उहाँहरूकै भूमिका यति फितलो देखियो कि ए त्यो त ठिक रहेनछ क्या हो भन्ने मानिसहरूमा परिरहेको छ। सो मैले मात्रै भन्दा पनि उहाँहरू आफैलाई महसुस भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले लास्ट एउटा क्वेसन सोधेँ उहाँलाई।